एनएमबी बैँक कञ्चनपुरको झलारी बजारमा रहेको शाखामा जेनजी युवा सङ्घर्ष समितिले तालाबन्दी गरेको छ। शुक्लाफाटा नगरपालिका 10 का अजय विकको घर जग्गा दलालसँग मिलेमतोमा लिलाम गरी परिवारलाई बिचल्लीमा पारेको भन्दै एनएमबी बैँकमा तालाबन्दी गरिएको हो। जेनजी युवाहरूले तालाबन्दी गर्नुपूर्व विकको धितो लिलाम सम्बन्धी इलाका प्रहरी कार्यालयमा बैँकका प्रतिनिधिहरू र जनप्रतिनिधिहरूसँग छलफल गरेका थिए। शुक्लाफाटा नगरपालिका 10 का वडा अध्यक्ष लालबहादुर ऐरले बैंकले झुक्क्याएर घर बाटो सिफारिस लिएको भन्दै उक्त सिफारिस रद्द गर्न अर्को पत्र लेखेको बताए। यता एनएमबी बैँक कञ्चनपुरको झलारी बजार शाखाका प्रमुख दीपक कार्कीले प्रक्रियागत रूपमा घर लिलामी गरेको उल्लेख गरेका छन्। उनले बैंकमा तालाबन्दी गर्नुभन्दा ऋणीलाई कानुनी प्रक्रियाबाट समस्या समाधान खोज्न आग्रह गरेका छन्। जेनजी सङ्घर्ष समितिका अगुवा सिजनबहादुर सिंहले जग्गाको काम गर्ने धीरेन्द्र साउदसँग मिलेर बैंकको कर्मचारीको मिलेमतोमा घर लिलामी गरेको कारण तालाबन्दी गरेको बताएका छन्। उनले पीडितले न्याय नपाउन्जेलसम्म तालाबन्दी र सङ्घर्षका कार्यक्रम जारी राख्ने बताएका छन्। अजय विकले शुक्लाफाटा नगरपालिका 10 झलारी बजारमा रहेको 5 धुरमा बनेको 3.5 तलाको घर झलारी बजारमै रहेको एनएमबी बैंकको शाखामा धितोमा राखी 2075 साल कार्तिक 20 गते होम लोन शीर्षकमा 29,50,000 ऋण लिएका थिए। 15 वर्षको कर्जा भुक्तानी अवधि राखी लगेको उक्त ऋणको 5 वर्षमा विभिन्न समयमा सावा र ब्याज गरी 10 लाख तिरिसकेको उनको बैंक स्टेटमेन्टबाट देखिएको छ। तर बैंकले पत्रमा अहिलेसम्म किस्ता नै नतिरेको उल्लेख गरेको छ। विकले लिएको 29,50,000 दिएको ऋण रकम धितो दृष्टिबन्धक लिखितममा भने 37 लाख उल्लेख गरिएको छ। बैंकले विकलाई दिएको कर्जा स्वीकृत प्रस्तावमा भने 29,50,000 ऋण उल्लेख गरिएको छ। विकले ऋणका लागि आफ्नी धर्मपत्नी ज्ञानु विश्वकर्माको नाममा रहेको झलारी स्थित 616 नम्बरको कित्ताको जग्गा र त्यसमा बनेको घर धितो राखेका थिए। त्यही धितो रोक्का गरी बैंकले विकलाई ऋण दिएको थियो।